नमस्ते, म विकास तपाईहरुलाई फेरि पनि जापानिज भाषा क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि हामीहरूले पढ्नेछौँ पछाडिपट्टि ई साउन्ड भएका आधारभूत अक्षरको पछाडि सानो संस्करण भएका अक्षरलाई जोड्दा बन्ने अक्षरको संरचनाको बारेमा। अब सुरु गर्नेछु पहिलो पार्टबाट सी प्लस या स्या, यसको संरचना लेखेर देखाउनेछु। सी प्लस या इक्वल टु स्या, यसलाई चाहिँ स्या भन्ने गरिन्छ। त्यसैगरी C plus U equal to स्यु, स्यु। त्यसैगरी सी प्लस यो स्यो, स्यो। त्यसैगरी सीलाई तेन जी प्लस या ज्याको संरचना लेखेर देखाउने छु। सीलाई तेन जी प्लस या ज्या, ज्या। त्यसैगरी जी प्लस you ज्यू, ज्यू। त्यसैगरी जी प्लस यो ज्यो। यहाँ त मैले संरचना लेखेर देखाएँ, एकपटक पढेर सुनाउने छु। सी प्लस या स्या, स्या। सी प्लस you स्यु, स्यु। सी प्लस यो स्यो, स्यो। जी प्लस या ज्या, ज्या। जी प्लस you ज्यू, ज्यू। ज्यू प्लस यो ज्यो, ज्यो। अब सेकेन्ड पार्ट तपाईहरुमाझ स्या स्यु स्यो ज्या ज्यू ज्योबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। यसलाई चाहिँ स्या भन्ने गरिन्छ, यसलाई चाहिँ स्यु भन्ने गरिन्छ, यसलाई चाहिँ स्यो भन्ने गरिन्छ। त्यसैगरी यसलाई ज्या भन्ने गरिन्छ, ज्यू भन्ने गरिन्छ, ज्यो भन्ने गरिन्छ। अब यसबाट आउने शब्द चाहिँ स्याबाट आउने शब्द स्या चु, नेपालीमा लेख्ने छु स्या चु। स्याचु भनेको SHIRT shirt, यसलाई नेपालीमा कमेज भन्ने गरिन्छ। सर्टलाई चाहिँ स्याचु भन्ने गरिन्छ। त्यसैगरी स्युबाट आउने शब्द लेखेर देखाउने छु। स्युबाट स्यु, स्यु, जु, स्यु, जु। स्युजु भनेको SHOES shoes, जसलाई जुत्ता भनिन्छ। सुजलाई चाहिँ स्युजु भन्ने गरिन्छ। त्यसैगरी स्योबाट आउने शब्द लेखेर देखाउने छु। स्यो रु मु, स्यो रु मु, स्योरुमु भनेको SHOWROOM showroom. Showroom भनेको जस्तै बाइक सोरुम, कार सोरुम, यस्तो त्यो सोरुमलाई चाहिँ सोरुमु भन्ने गरिन्छ। त्यसै गरी सीलाई 3 3 जी प्लस या ज्याबाट आउने शब्द ज्या के तो, ज्या के तो, ज्याकेतो भनेको JACKET jacket. हामीहरूले बाहिरपट्टि लगाउने अथवा जाडोयाममा लगाउने जकेटलाई चाहिँ ज्याकेतो भन्ने गर्दछ। त्यसै गरी जिउबाट आउने शब्द जिउ नि आ, जिउनि आ, जिउ नि आ, जिउनिया भनेको JUNIOR junior, आफू भन्दा सानोलाई चाहिँ जुनियर भन्ने गरिन्छ। जुनियरलाई चाहिँ जुनिया, जिउनिया भन्ने गरिन्छ। त्यसै गरी जिउबाट आउने शब्द ज्यो इ तो, ज्यो इन तो, ज्यो इन तो भनेको JOINT joint, जो जोड्नु, जोइन्ट जोड्नु। त्यसै गरी हामीहरूले एक एकवटा शब्दको अर्थ पढेर हेऱ्यौँ। अब तपाईँहरूमाझ एकपटक पढेर सुनाउनेछु। स्याबाट स्याचु, स्याचु भनेको सर्ट, कमेज। त्यसै गरी स्यु, स्युबाट स्युजु, स्युजु भनेको सुज, जुत्ता। त्यसै गरी स्यो, स्योबाट स्योरुमु, स्योरुमु भनेको showroom, bike showroom, car showroom, त्यो खालको सोरुमलाई चाहिँ स्योरुमु भन्ने गरिन्छ। त्यसै गरी सीलाई 3 3 जी या ज्या, ज्याबाट ज्याकेतो, ज्याकेतो भनेको ज्याकेट। हामीले जाडोयाममा बाहिरबाट लगाउने ज्याकेटलाई चाहिँ ज्याकेतो भन्ने गरिन्छ। त्यसै गरी जिउ, जिउबाट आउने शब्द जिउनिया, जिउनिया भनेको जुनियर, आफूभन्दा सानो। त्यसै गरी ज्यो, ज्योबाट आउने शब्द ज्यो इन्तो, ज्यो इन्तो भनेको जोइन्ट, जोडिएको ठाउँलाई चाहिँ जोइन्ट भन्ने गरिन्छ। त्यसै गरी आजको क्लास यति नै गर्नेछौँ। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्न अनुरोध गर्दै अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।